नमस्कार, धरहरा टेलिभिजनको पृथक कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। आज पनि नयाँ विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ। चर्चित 7 बाल कलाकार, कसैको विश्वकिर्तिमान, कोही युट्युबमा भाइरल। नेपाली कला क्षेत्रमा हिरो, हिरोइन, मोडल, गायक गायिका सधैँ चर्चामा रहन्छन्। यिनका व्यस्तता, बेला बेलामा बाहिर आउने प्रेम सम्बन्ध र काम समेत चर्चाको विषय बन्ने गर्दछ। यिनका तुलनामा बाल कलाकारको भने जति राम्रो काम गरे पनि, जुनै कीर्तिमान कायम गरे पनि चर्चा भने भएको पाइँदैन। विश्वकिर्तिमान बनाउनेदेखि युट्युबमा भाइरल हुने 7 बाल कलाकार आजको चर्चाको विषयमा छन्। सौगात विष्ट। सौगात विष्ट अहिलेसम्मकै विश्वका कान्छा निर्देशक हुन्। उनले करिब 2 वर्ष अगाडि लभ you बाबा चलचित्र निर्देशन गरेर वर्ल्ड रेकर्ड बनाएका थिए। उनले 8 वर्षको उमेरमा यो चलचित्र निर्देशन गरेका थिए। पहिलो चलचित्रबाट गिनिज वर्ल्ड रेकर्ड राख्न सफल उनलाई यो सफलताका कारण देशका सानादेखि ठूला प्रतिष्ठित सङ्घ संस्थाहरूले सम्मान दिएका छन्। उनी निर्देशित लभ you बाबाले व्यावसायिक रेकर्ड बनाउन नसके पनि दर्शक तथा समीक्षक रुझाउन भने सफल भएको थियो। बाबु छोरी बीचको प्रेम देखाउन खोजेको यो चलचित्र पछि सौगातले हैरान बनाए। केही पहिले प्रदर्शनमा आएको हैरानमा सामूहिक विवाह उठाइएको थियो। यसले लगानी सुरक्षित गरेको निर्माण युनिटको भनाइरहेको छ। अहिले 11 वर्ष पुगेका सौगात 6 कक्षा अध्ययनरत छन्। अनुभव रेग्मी। नाइ नभन्नु ल 2 अभिनयबाट दर्शकको नोटिसमा परेका अनुभव रेग्मी नेपालकै सबैभन्दा चर्चित बाल कलाकार हुन्। उनी अहिले हिरो समेत भएका छन्। नाइ नभन्नु लको 5औं सिक्वेलमा आएर उनी हिरोको रूपमा देखिन लागेका हुन्। चलचित्र 8 भदौबाट प्रदर्शनमा आउँदैछ। अनुभवले नाइ नभन्नु लको तेस्रो र चौथो सिक्वेलमा पनि काम गरेका थिए। चलचित्र भिसा गर्लबाट अभिनय यात्रा प्रारम्भ गरेका अनुभवको क्रेज कुनै स्टारभन्दा कम छैन। उनको अभिनयको प्रशंसा के बालक, के वृद्ध, के युवा सबैले गर्ने गरेका छन्। ए मेरो हजुर 2, रिधम, काली र लुटेरामा पनि उनको अभिनय रहेको थियो। 2064 सालमा जन्मिएका उनी अहिले 11 वर्षका पुगे। एन्जल राई। एन्जल चलचित्र क्षेत्रमा सानी परी भनेर चिनिने गर्दछिन्। केही पहिले प्रदर्शनमा आएको चलचित्र हैरानमा सडक बालिका प्रियासाको भूमिका निर्वाह गरेकी उनले यो भूमिकाबाट दर्शक तथा समीक्षक दुवैको ताली र तारिफ बटुलेकी थिइन्। भर्खर 10 वर्षमा टेकेकी एन्जलले 9 चलचित्र, केही डकुमेन्ट्री र म्युजिक भिडियो समेत अभिनय गरिसकेकी छन्। हैरान अगाडि उनको जोनी जेन्टलम्यान आएको थियो। फेरि फेरि लगायत केही चलचित्र प्रदर्शनमा आउन बाँकी छन्। चर्चित अभिनेता अनमोल केसीको क्याप्टेन र अर्को यात्रा अ म्युजिकल ब्लग उनले भर्खर अभिनय सकाएको चलचित्र हो। 6 वर्षको उमेरमा ड्याडी I love you गीतको भिडियो मोडलिङ गरेर अभिनय थालेकी उनीसँग 2 हलिउड चलचित्र अभिनय अनुभव पनि छ। अभिनय र मोडलिङमा रुचि भएकी उनको भविष्यमा सफल हिरोइन बन्ने लक्ष्य छ। उनी अहिले 5 कक्षामा अध्ययनरत छन्। कुशाग्र भट्टराई। 3 वर्षकै उमेरमा पशुपति बिस्कुटको टिभीसीमा मोडलिङ गर्दै अभिनय क्षेत्रमा उत्रिएका कुशाग्र भट्टराई अहिले 9 वर्षका पुगेका छन्। कलाकारिताको 6 वर्षको अवधिमा उनले दर्जनौं टेलिभिजन तथा पेपर एडमा समेत मोडलिङ गरिसकेका छन्। आधा दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका उनले गोपाल चन्द्र लामिछानेले छोटो चलचित्र ओ my म्यानबाट चलचित्र डेब्यू गरेका हुन्। उक्त चलचित्रमा उत्कृष्ट अभिनय गरेपछि निर्देशक लामिछानेले उनलाई आफ्नै निर्देशनमा बनेको चलचित्र लम्फुमा अनुबन्ध गरेका थिए। यसको अलावा उनले निखिल उप्रेतीको पिन्जडा ब्ल्याक अगेनमा पनि काम गरेका थिए। वर्ष 2074मा प्रदर्शन भएको यो चलचित्रबाट उनले डी सिने अवार्ड 2075 समेत थापे। गत वैशाखमा प्रदर्शनमा आएको कोहलपुर एक्सप्रेसमा समेत देखिएका उनले केकी अधिकारी, बुद्धि तामाङ, प्रियङ्का कार्की, विनोद नेउपानेसँग समेत स्क्रिन सेयर गरिसकेका छन्। शान्तिनगर स्थित बेबिलोन नेसनल स्कुलमा कक्षा 4मा अध्ययनरत कुशाग्रले झन्डै एक दर्जन जति ऱ्याम्प फेसन सोमा समेत क्याटवाक गरेका छन्। चलचित्रको छायाङ्कनको क्रममा नेपालगञ्ज, कोहलपुर, पर्वत, पाल्पा, बुटवल लगायत क्षेत्रको भ्रमण गरिसकेका कुशाग्रलाई यति बेला झन्डै आधा दर्जन चलचित्रबाट अभिनयका लागि प्रस्ताव आएको परिवारले जनाएका छन्। दसैँ अघि नै छायाङ्कन हुने केही चलचित्रमा आफ्नो भूमिका प्रभावकारी रहेको भट्टराईको भनाइ छ। कोटेश्वर काठमाडौँ निवासी कुशाग्र पत्रकार कृष्ण भट्टराईका छोरा हुन्। आयुब सेन। आयुब यसै वर्षबाट अभिनयमा देखिएका बालक हुन्। उनले अभिनय गरेको चलचित्र मेरी मामु 15 भदौबाट प्रदर्शनमा आउँदैछ। तर उनी अहिले नै दर्शकको नोटिसमा पर्न सफल भएका छन्। केही पहिले उनी अभिनीत मेरी मामुको एक गीत सार्वजनिक भएको थियो। उक्त गीतमा उनले गरेको अभिनयको धेरैले खुलेरै तारिफ गरेका छन्। 6 वर्षीय बालक आयुब यो मेरी मामु चलचित्रको मुख्य हिरो नै हुन्। आमा र छोराबीचको प्रेम कथामा चलचित्र बनेको छ। अनामनगर स्थित मण्डला थिएटरमा केही महिनाको प्रशिक्षणसहित अभिनयमा होमिएका आयुब चङ्खे सङ्खे पङ्खे प्रेमगीत 2 निर्माता सन्तोष सेनका छोरा हुन्। सन्तोषले आशु सेन फिल्म्सको ब्यानरमा उनलाई डेब्यू गराएका हुन्। अशोक दर्जी। झापाको सडकमा गीत गाउँदै हिँड्दाको एक भिडियो युट्युबमा आएपछि भाइरल भएका अशोक दर्जी नेपाली कला क्षेत्रको पछिल्लो समयका सबैभन्दा बढी हिट कलाकार हुन्। उनको चर्चा अहिले देश तथा विदेशमा हुने गरेको छ। फेसबुक, ट्विटर र युट्युबहरूमा भाइरल बन्न सफल उनले हालै मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत गाए। उनको यो गीत पनि देश तथा विदेशमा मन पराइएको छ। युट्युबमा भाइरल भएपछि सङ्गीतकार टङ्क बुढाथोकीले उनलाई काठमाडौँ ल्याएका थिए। छोटो समयमै थुप्रै स्वदेशी र केही विदेशी कार्यक्रम अफर पाएका दर्जीको चर्चासँगै जीवनमा पनि परिवर्तन आएको छ। राम्रोसँग दैनिक हातमुख जोड्न आमाबाबुबाट असम्भव भएपछि गीत गाउँदै बटुवाले दिने रकम सङ्कलन गर्दै हिँडेका उनको घर बनाइदिनेदेखि अध्ययन गराउनेसम्म अभियान अहिले चलेका छन्। प्रेम परियार। करिब 7 वर्ष अगाडि कलाकार शिशिर राणा काठमाडौँबाट पोखरा जाँदै थिए। मलेखु स्थित एउटा होटलमा खाजा खान ओर्लँदा सानो बालकले सुमधुर स्वरमा गीत गाएको देखेर प्रभावित बने। दोस्रो पटक शिशिरले सङ्गीतकार महेश खड्कालाई उनको घरसम्मै लिएर पुगे। त्यहाँ ती बालकको स्वरलाई अनौपचारिक जाँच गराए। सङ्गीतकार महेश खड्का पनि प्रभावित बने। अन्तत ती बालकलाई रेडियो नेपालको सिंहदरबार स्थित स्टुडियोसम्म ल्याइयो र गीत गाउन लगाइयो। प्रेम परियार तिनी बालक थिए जो यो समय सर्वाधिक चर्चामा रहन पुगे। सडकमा दैनिक ओहोरदोहोर गर्ने सयौं यात्रुहरूलाई गीत सुनाउने उनले चलचित्र नाइ नभन्नु टुमा यी आँखामा तिमी छौ, मान्छे नमर्ने सहर हुँदैन गाए, जुन गीत सर्वाधिक हिट भयो। गीतकै कारण चलचित्रले समेत व्यवसाय गर्यो। नाइ नभन्नु ल टुमा शीर्ष गीत गाएर तहल्का मचाएका प्रेमले हङकङ, कोरिया, कतार र अस्ट्रेलिया लगायत थुप्रै देश चारिसकेका छन्। सुरिलो आवाजले मन्त्रमुग्ध पार्ने उनले अहिलेसम्म करिब 2 दर्जन बढी गीत गाइसकेका छन्। एकाएक राष्ट्रिय स्तरमा चिनिएका प्रेम सो समय वयस्क गायकका लागि पनि चुनौतीका पात्र समेत बनेका थिए। प्रेम अहिले भने गुमनाम जस्तै बनेका छन्। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को एपिसोडमा फेरि भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। नमस्कार।